दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। साप्ताहिक रूपमा यो कार्यक्रम तपाईँ एनटिभी कोहलपुरबाट हेर्दै आउनु भएको छ। देश यति बेला निर्वाचन केन्द्रित छ। फागुन 21 गते मतदानको दिन तोकेर सरकारले निर्वाचनका गतिविधि सञ्चालन गरिरहेको छ। खास गरी भदौ 23 र 24 को जेनजी आन्दोलनपछि जुन खालको परिस्थिति सिर्जना भयो त्यसले आयु रहेकै प्रतिनिधि सभा विघटन हुन पुग्यो। विघटित प्रतिनिधि सभा पछि अब नयाँ प्रतिनिधि सभा चयनका लागि अथवा प्रतिनिधि सभा गठनका लागि चाहिँ मतदाताले फेरि 84मा हुनुपर्ने निर्वाचन यसै पटक गर्नुपर्ने र मतदान गरेर आफ्ना प्रतिनिधिहरू संसदमा पठाउनुपर्ने यो तयारी भइरहेको छ। र अन्तरिम सरकारले निर्वाचनको माहौल तयार गर्दै गर्दा मनोनयन दर्ताको समय पनि सकिएको छ। यो प्रचार प्रसार गर्ने समय अझै सुरु भएको छैन, तर दलहरू क्रियाशील रूपमा अगाडि बढिरहेका छन्। आचार संहिता लागू भइरहेको छ, त्यसको पालना भएको छ कि छैन, के छ भन्ने विषयमा आज हामी बाँकेको निर्वाचनका गतिविधिलाई अलिकता नजिकबाट हेर्ने प्रयत्न गर्नेछौँ। बाँकेका मुख्य निर्वाचन अधिकृत दीपक कुमार दाहाल सरलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। तीनवटा निर्वाचन क्षेत्र रहेको बाँकेमा निर्वाचनका गतिविधिहरू कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा आज छलफल हुनेछ। आउनुहोस्, सबैभन्दा पहिले आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
म आरामै छु।
कतिको यो रस समय होला यो एकदमै चाप निर्वाचनका गतिविधिहरू सञ्चालन गरिरहँदाखेरि चाहिँ कस्तो भइरहेको छ?
यो मैले यहाँ विगतमा पनि यस्ता निर्वाचनहरू सञ्चालन गरिआएको हुँ र कुनै न कुनै भूमिकामा निर्वाचनमा होमिँदै आएको पनि हुँ। त्यसले गर्दाखेरि अब अहिले त जिल्ला न्यायाधीशको रूपमा पनि रहेको छु र त्यो भूमिका एउटा छँदैछ। साथसाथै अब न्याय परिषदले सिफारिस गरे अनुसार निर्वाचन आयोगले मुख्य निर्वाचन आयोग के अरे अधिकृत र सम्बन्धित क्षेत्रको निर्वाचन अधिकृतको रूपमा नियुक्ति गरेको छ।
अधिकृत,
त्यसले गर्दाखेरि दोहोरो चाप त छँदैछ।
ओके।
र अहिलेको यहाँले भन्नुभयो जो हाम्रो पहिलो चरणका निर्वाचनका कार्यक्रमहरू जो निर्वाचन चिन्ह प्रदान गर्ने सम्मका कार्यक्रमहरू समाप्त भइसकेका छन्, त्यसमा अलिकति व्यस्तता रहनुपर्ने अवस्था आयो। जे होस् कार्यक्रमहरू अगाडि बढिरहेका छन् भन्नुपर्छ।
के के तयारी अहिलेसम्म के के कामहरू गऱ्यौँ हामीले? निर्वाचन क्षेत्रगत रूपमा पनि कुराकानी गर्न सक्ने अवस्था छ अहिले?
क्षेत्रगत हाम्रो सामान्यतया समन्वयको भूमिका हुन्छ र अप्ठ्यारा कुराहरू छन् भने सामूहिक छलफल गरेर निकास फुकाउने अवस्थाहरू हुन्छ। क्षेत्रगत रूपमा पहिलोपल्ट म चाहिँ मुख्य निर्वाचन अधिकृतको हैसियतले आफ्नो क्षेत्रमा पहिलो मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गऱ्यौँ र 1 नम्बर र 3 नम्बर क्षेत्रमा म आफै गएर कार्यक्रम त्यहाँ म समेत संलग्न भएर स्थापना गरेको हुँ। त्यसपछिबाट उम्मेदवारको तिनवटै क्षेत्रमा चाहिँ नि मनोनयन दर्ता गर्नुभन्दा पूर्व सामान्य छलफल गऱ्यौँ। त्यहाँदेखि मनोनयन दर्ता गर्दाखेरि के अनुमानित समय कुन राख्ने, कुन दलले अथवा कसले कति राख्ने, कुन समयलाई राख्ने भन्ने सन्दर्भबाट हामीले एउटा मोटामोटी समझदारी गरेका थियौँ र करिब करिब त्यही आसपासमा उम्मेदवार आउनुभयो, मनोनयन दर्ता गर्नुभयो, नामावली प्रकाशन भयो। त्यसपछिबाट त्यस उपरको उजुरी, दाबी विरोधको उजुरी पर्नेमा हाम्रो क्षेत्रमा आएन, परेन। त्यसपछि अन्तिम नामावली प्रकाशन गऱ्यौँ। अनि त्यसपछि नाम फिर्ता लिने सन्दर्भका कुराहरू आए, केही फिर्ता लिनुभयो, 1 नम्बरमा पनि लिनुभयो र 2 नम्बरमा लिनुभयो, 3 नम्बरमा लिनुभएको छैन क्यार। र अन्तिम नामावली प्रकाशन मत के अरे चुनाव चिन्ह चाहिँ हामीले प्रदान गऱ्यौँ। त्यसपछिबाट चाहिँ अहिले आयोगमा पठाइरहेछौँ र आयोगले चाहिँ मतपत्र छपाउने काम गरिरहेको भन्ने हामीलाई लागेको छ।
अब यो कस्तो गरी हेरौँ यसलाई भने तीनवटा निर्वाचन क्षेत्र मैले अघि प्रारम्भमा पनि भने, कतिजना प्रतिनिधि मैदानमा उत्रिनु भयो मोटामोटी अहिलेसम्म, अनि त्यसपछि कति मतदाताले चाहिँ उहाँहरूलाई मतदान गर्दै हुनुहुन्छ?
अब प्रारम्भिक सुरुमा मत चाहिँ मनोनयन दर्ता गर्दाखेरि 1 नम्बर क्षेत्रमा 16 जनाले गराउनु भएको रहेछ, त्यहाँबाट 2 जनाले फिर्ता लिनुभयो,
फिर्ता लिनुभयो, 14 जना कायम हुनुहुन्छ त्यहाँ।
14 जना कायम हुनुहुन्छ।
ओके,
2 नम्बर क्षेत्रमा 22 जनाले मनोनयन दर्ता गराउनु भयो, 2 जनाले फिर्ता लिनुभयो, 20 जना हुनुहुन्छ।
त्यहाँ पनि 20 जना हुनुहुन्छ।
र 3 नम्बर क्षेत्रमा 22 जनाले दर्ता गराउनु भयो, उहाँहरू कायमै हुनुहुन्छ।
ओके, यति मतदाता अब चाहिँ ती कुल मतदाताले आफ्नो निर्वाचन क्षेत्रमा उहाँहरूमध्ये कसैलाई छनौट गर्नुहुन्छ?
अब उहाँहरू अब जस्तो 3,50,371 मतदाता सङ्ख्या तिनवटै क्षेत्रको है, उहाँहरूले अब 3 जना व्यक्तिलाई निर्वाचित गरेर यहाँबाट पठाउनुहुन्छ।
ओके, अब अलिकता दलहरूसँगको समन्वयको कुरा, जस्तो आचार संहिताको अहिले समय चलिराखेको छ, यही बिचमा पनि राजनीतिक दलका गतिविधिहरू हामीले देखिराखेका छौँ।
हजुर,
आचार संहिताले के भन्छ, उहाँहरूले के गरिराख्नु भएको छ?
आचार संहिताले जस्तो चाहिँ अब निर्वाचन आयोगले स्पष्ट गरिसकेको छ चाहिँ प्रचार प्रसारको अवधि मतदानभन्दा 17 दिन अगाडिदेखि गर्न पाउने भनेको छ है।
भनेपछि अहिले प्रचार प्रसारको अवधि त रहेन।
रहेन।
अहिले भनेको कस्तो अनुभव चाहिँ दलहरू अथवा उम्मेदवारहरूले भनेको जस्तो चाहिँ चुनाव लड्दाखेरि घोषणापत्रहरू तयार गर्नुहुन्छ।
यो समय चाहिँ त्यसको लागि हो खास।
यो समय चाहिँ वस्तुस्थिति बुझ्ने, समग्र जिल्ला अथवा आफ्नो क्षेत्रको एरियाको चाहिँ सामाजिक परिवेश बुझ्ने, वस्तुस्थिति बुझ्ने र केलाई सम्बोधन गरेर जाने चुनावी प्रचार अभियानमा भन्ने सन्दर्भ अहिले एजेन्डा तयार गर्ने समयको रूपमा हामीले लिनुपर्ने हुन्छ।
ओके, आफ्नो क्षेत्र एजेन्डा तयार गर्ने समय हो।
अब छिटफुट रूपमा हामीले देखेका पनि छौँ, सञ्चार माध्यममा आएका छन्, टेलिभिजनहरूमा आएका छन्, पत्रपत्रिकामा पनि आएका छन्, उम्मेदवारहरू चाहिँ नै गाउँ गाउँ डुल्ने भन्ने कुराहरू पनि आएका छन्। कुन सन्दर्भमा डुल्नुभयो उहाँहरू भन्ने क्वेसन एउटा हो।
ओके,
गाउँमा जानै नपाउने भनेर रोक लाउन सक्ने अवस्था त हुँदैन होला।
तर सन्दर्भ त चुनावको छ यस बेलामा।
सन्दर्भ
उम्मेदवार त्यो क्लियर भइसकेको मान्छे फेरि गएर मतदातालाई भेट्छ भने त उसको अर्को प्रयोजन हुन्छ भन्ने त कसैले पनि बुझ्दैन होला।
त्यसलाई त्यो ढङ्गले मात्रै बुझ्न पनि हुँदैन।
ओके,
किन भन्दाखेरि म उठ्छु चुनावमा भन्ने पहिलो कुरो हो, मेरो मनोनयन कायम हुन्छ हुँदैन दोस्रो कुरो हो। मनोनयन कायम भइसके पछाडि र मैले चिन्ह पाइसके पछाडि अब मैले घोषणा के अरे चुनावी अभियान के गर्ने, के बनाउने, कुन ठाउँमा हो, समाजमा कस्ता मुद्दाहरू अपेक्षा गरेका छन् भन्ने कुरा त बुझ्नु पर्ला नि त भन्छु म है।
के मुद्दालाई लिएर मतदाता कहाँ जाने?
अब यसलाई कसरी हेर्ने, आचार संहिताको उल्लङ्घनै भन्ने हो कि अथवा चाहिँ आफ्ना कार्यकर्ताहरूको छन् छैनन्, बनाउनु पर्ने अवस्था छ छैन, स्थानीय स्तरमा चाहिँ सम्पर्क कार्यालय खोल्नुपर्ने स्थिति ठाउँ कहाँ ठाउँ पनि हेर्नुपर्ने हो कि होइन भन्ने जस्ता कुराहरू पनि आउलान् है।
ओके
यी कुराहरूलाई पनि मध्यनजर गरेर हेर्नुपर्नेछ। त्यस कारणले आयोगले आचार संहिताले स्थानीय स्तरमा ठाउँ ठाउँमा आफ्नो सम्पर्क कार्यालय नखोल भनिदिएको छैन।
ओके,
आफ्नो पार्टीमा गएर चुनावी रणनीतिको सन्दर्भमा, घोषणापत्र तयार गर्ने सन्दर्भमा ठाउँ परिवेशको अवधारणाहरू पनि बुझ नबुझ भनिदिएको छैन है। यसलाई यो हिसाबले पनि हेर्नुपर्ने हुन्छ। मात्रै के हो भनेदेखि मलाई यो चिन्हमा भोट देऊ, मलाई यो चिन्हमा भोट देऊ भने म तिमीलाई यो गरिदिन्छु भने मत माग्ने चुनावी प्रचार अभियान चाहिँ गर्न नपाउने हो।
अब अहिले चाहिँ कस्तो देखिराखेको छ भने कतिपय यो चाहिँ प्रतिनिधिमूलक इभेन्ट म तपाईँलाई सुनाउँछु।
हजुर,
गाउँमा जाने अनि आफ्नो भिजिटिङ कार्ड दिने र भोट चाहिँ मलाई हाल्नुहोस् है भन्ने उम्मेदवारहरूका टिकटकहरूमा प्रशस्तै देखिन्छन्। त्यो अवस्थामा तपाईँ फेरि अहिले अब यो न्यायालयको पनि भाषाबाट पनि यसो हेरौँ यसलाई, यो कतिको न्यायपूर्ण छ आचार संहिताको कार्यान्वयनका सन्दर्भमा? उहाँ त्यस्तो उम्मेदवारलाई गर्नुपर्ने चाहिँ कारवाही के हुन्छ? अब
कस्तो छ भनेदेखि आचार संहिता अलिकति अगाडि जोड्दैछौँ। आचार संहिताको उल्लङ्घनको सन्दर्भमा आचार संहिता निर्वाचन आयोगले जारी गर्यो, लागू पनि भइसकेको छ र आचार संहितामा उल्लेख भएका धेरै कुराहरू निर्वाचन कसुर सजाय ऐन छ एउटा 2073, त्यसमा पनि कानुनी रूपमा पनि राखिएको छ। अर्थात् आचार संहिताको उल्लङ्घनको पाटो आचार संहिताको सन्दर्भलाई हेर्दाखेरि त्यतापट्टि गयो र
दण्डात्मक व्यवस्थाको कुरा के छ भन्ने कुरालाई चाहिँ अलि बुझ्ने भाषामा नागरिकहरूलाई बताइदिनु पर्यो।
निर्वाचन कसुर अपराध के अरे कसुर सजाय ऐनले पनि आचार संहिताका कुराहरूलाई राखेकै छ है। अर्थात् एउटा कसुरको सन्दर्भमा गयो ऐन, निर्वाचन ऐन कसुरको सन्दर्भमा, अर्को आचार संहिताको उल्लङ्घनको सन्दर्भमा गयो, दुईवटा स्ट्यान्डर्डमा बसेको छ आचार संहिता। अब त्यसमा कस्तो छ भने आचार संहिताको दृष्टिकोणबाट हेर्दाखेरि निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको देखियो, ठहर्यायो, पुष्टि गर्यो, त्यसको सन्दर्भमा 1 लाखसम्म जरिवाना गर्न सक्ने अथवा उम्मेदवार मनोनयनै रद्द गर्न सक्ने त्यो आयोगलाई अधिकार छ र आयोगले कसरी प्रयोग गर्छ यो अधिकार मैले भन्न सक्ने अवस्था भएन। अर्को आचार संहिताको सन्दर्भमा जस्तो चाहिँ अहिले चाहिँ वित्तीय आचार संहिता, वित्तीय अनुशासनलाई पनि कायम गर्न खोजिएको छ। वित्तीय पाटो जस्तो चाहिँ हामीले सम्पत्ति विवरणहरू पेस गर्नुभएको छ, सिलबन्दी खाममा बन्द भएर आएको छ, त्यो जिल्ला कार्यालयमा जान्छ, एउटा त्यो पाटो भयो। र अहिले चाहिँ तिनवटै क्षेत्रमा एकजना उम्मेदवारले अधिकतम रूपमा कतिसम्म निर्वाचन खर्च गर्न सक्नुहुन्छ भनेर तोकिदिएको छ। जस्तो हाम्रो
त्यसले चाहिँ तडक भडक कम हुन्छ भन्ने विश्वास हो।
एउटा विश्वास त त्यो गऱ्यौँ। अर्को कुरो चाहिँ जस्तो चाहिँ 1 नम्बरको क्षेत्रमा 31 लाखसम्म गर्न सक्ने भन्ने कुरो भयो है, सबै निर्वाचन खर्च त्यसमा समावेश हुन्छ। हाम्रो यो 2 र 3 नम्बरमा 29 लाख भनेको छ।
भूगोललाई पनि हेरेर त्यसरी निर्धारण गरिएको होला।
यो मतदाता सङ्ख्यालाई पनि हेऱ्यो होला, भूगोललाई पनि हेऱ्यो होला। जे होस् आयोगले कुन ढङ्ग दृष्टिकोणबाट यो निर्धारण गर्यो आयोगलाई जानकारी होला। हामीले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ जनसङ्ख्या पनि हेऱ्यो होला, भूगोल पनि हेऱ्यो होला भन्ने हिसाबले जानुपर्छ।
यो आचार संहिताको सन्दर्भमा त्यो हो। जरिवाना, सामान्य जरिवाना पनि छ, जस्तो चाहिँ नि निर्वाचन खर्चको आय व्यय पेस गर्नुपर्छ पछाडि, यो निर्वाचन ऊ भएपछि सकेपछि त्यो पेस गरेन भनेदेखि 15,000 जरिवाना गर्न सक्ने, आय व्ययको खर्च सार्वजनिक गर्नुपर्ने भनेको छ उम्मेदवारले, सार्वजनिक नगरेमा चाहिँ नि 15,000सम्म जरिवाना गर्न सक्ने र आयोगले आदेश दिन्छ सार्वजनिक गर भनेर, त्यो गर्नुपर्ने हुन्छ।
सकिएपछि
एउटा वित्तीय पाटो त्यो छ र वित्तीय पाटोलाई हेर्नलाई कोष लेखा नियन्त्रक प्रमुखज्यूलाई अहिले अनुगमन अधिकृत तोकिएको छ आयोगले।
अहिले अनुगमनको जिम्मेवारी। ओके,
एउटा त्यो वित्तीय पाटोको उहाँ क्षेत्र उहाँले हेर्नुहुन्छ। अर्को पाटो सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकेको छ। अथवा आचार संहिता अनुगमन अधिकृतको रूपमा आयोगले सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकेको छ र त्यो पाटोको अनुगमन गर्ने मुख्य भूमिका उहाँको हुन्छ। र हाम्रो संयोजक, मेरो संयोजकमा सहायक प्रमुख जिल्ला के अरे प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ, उहाँ सहसंयोजक हुन्छ। एउटा छुट्टै हाम्रो आचार संहिता अनुगमन समिति पनि हुन्छ है। र आचार संहिता अनुगमनकर्ताहरू जो अधिकारीहरू हुन्छ उहाँहरूले पेस गर्नुभएका कुराहरूको त्यो समितिमा छलफल हुन्छ र के गराउनु पर्ने हो, सचेत गराउनु पर्ने हो कि स्पष्टीकरण सोध्नुपर्ने हो कि या जरिवाना गर्नुपर्ने हो कि अथवा उम्मेदवारी नै रद्द गर्नुपर्ने अवस्थाको सिर्जना गर्नुपर्ने हो कि के हो, त्यो छलफल हुन्छ। र जिल्ला स्तरीय आचार संहिता अनुगमन समितिले केन्द्रीय आचार संहिता अनुगमन समितिलाई अनि पेस गर्छ, सिफारिस गर्छ।
सिफारिस। ओके,
त्यहाँबाट हुने कुरा एक पाटो भयो। अर्को कुरो अनुगमन अधिकृतहरूले पनि जस्तो आचार संहिता उल्लङ्घन गरेको सन्दर्भमा चाहिँ नि सकभर रोक्ने,
कसैले उजुरी गरिदिनुपर्छ निर्वाचनको यो आचार संहिता अनुगमन समितिलाई यहाँ चाहिँ उल्लङ्घन भएको छ भनेर उजुरी गरिदिनुपर्छ या तपाईँहरूले आफै अध्ययन गर्ने उ छ?
दुइटै कुरा हुन्छ, दुइटै कुरा हुन्छ।
ओके,
उजुरीको सन्दर्भमा ढाँचा तोकेको छ, जस्तो चाहिँ नि आचार संहितामा चाहिँ उजुरी गर्दाखेरि चाहिँ अनुच्छेद 4 जस्तो लाग्छ मलाई सम्भव, ढाँचामा उजुरी गर्नुपर्छ भनेको छ है।
यो ढाँचामा चाहिँ उजुरी गर्नुहोस् भने
अब कहिले कस्तो आउँछ भने सतही उजुरी पनि आउँछन्, सतही कुराहरूलाई लिएर सतही उजुरी पनि आउँछन्। अहिले बढी मात्रामा चाहिँ नि फेसबुकलाई नै सावर गरेर पठाइने गरी हुन्छ, एउटा लिङ्क दिएको हुन्छ है, अब
यसले चाहिँ अनुगमन उल्लङ्घन गरेको छ, आवश्यक कारवाही गरी पाऊँ भनेर।
फेसबुकको लिङ्क दिएको हुन्छ है, त्यो फेसबुकको लिङ्क त हेरिन्छ है। अब फेसबुकमा कसले हाल्यो भन्ने कुरो देखिँदैन फेरि, हेर्नुहोस् है। अब फेसबुकमा हालेको हुन्छ एउटा, त्यो साँच्चै जसले पहिलो सोर्स हो कि होइन फेसबुकमा हाल्ने, एउटा कुरो त्यो हेरिन्छ। दोस्रो कुरो कसैले हालिदिएको थियो, कसैले ट्याग गरेर ल्याएको हो कि सेयर गरेको हो कि होइन भनेर पनि त्यसरी पनि हेरिन्छ। एउटा त्यो पाटो हो।
जस्तो यहाँनिर अहिले जोड्नु होला त्यसमा सजिलो होला अझै। जस्तो मान्छेहरूको बुझाइ चाहिँ कस्तो छ जस्तो लाग्छ भने मतदाताहरूको, जस्तो निर्वाचन आयोगले बढी गर्यो भने चाहिँ उम्मेदवारलाई पनि त्यो लागेको हुनसक्दछ, स्पष्टीकरण सोध्ने त हो भन्ने खालको ढङ्गबाट बुझाइ छ कि, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
विगतका अनुभवले त्यस्तो होला भन्ने कुरो जनमानसमा त्यस्तो गुनासोहरू आएका छन् है। अहिले त के भन्छ भनेदेखि भर्खरै भर्खरै दुईजना अनुगमन अधिकृत हुनुहुन्छ भनेर आयोगले तोक्यो र भर्खरै अभिमुखीकरण पनि गर्यो क्यार है। र उहाँहरूको पाटो हामीले अस्ति चाहिँ 15 गते हाम्रै यो बाँके निर्वाचन क्षेत्र 2 मा चाहिँ सम्पूर्ण उम्मेदवारहरूका प्रतिनिधि अथवा दलका प्रतिनिधिहरूलाई उहाँ उम्मेदवारहरूलाई बोलाएर समग्र रूपमा यसो गर्न पाइन्छ, यसो गर्न पाइँदैन है। निर्वाचन कसुर सजाय ऐनले पनि तोकेको छ, आचार संहिताले पनि यसरी तोकेको छ, त्यसले गर्दा डबल स्ट्यान्डर्डमा बसेको छ भनेर हामीले जानकारी गराइसकेका छौँ। र चाहिँ हामीले के पनि भनेको छौँ भनेदेखि जस्तो चाहिँ चुनाव प्रचारको सन्दर्भमा चाहिँ सवारी साधन पनि लिनुहुन्छ उहाँहरूले आयोग हाम्रो कार्यालयबाट अनुमति लिएर, र त्यसको विवरण हामी सार्वजनिक गर्छौँ, सम्पूर्ण सुरक्षाकर्मीलाई दिन्छौँ भनेका छौँ है। र आचार संहिता उनको उल्लङ्घन हुने गरी ती सवारी साधनहरूको प्रयोग गरेमा त्यो सुरक्षाकर्मीले नियन्त्रणमा लिन सक्ने र निर्वाचन अवधिभर कब्जामा राख्न सकिनेछ भन्ने व्यवस्था छ है।
नियन्त्रणमा लिन सक्ने,
त्यो एउटा पाटो त्यो छँदैछ। अर्को पाटो जस्तो आचार संहिता अनुगमन अधिकारीले सचेत गरायो, कुनै कुरा लेखेको रहेछ त्यो नगर्नुहोस् है भनेर लेखियो, भनौँ
त्यसको रेकर्ड चाहिँ के हो, त्यसको अर्थ चाहिँ के राख्छ पछि पछि चाहिँ त्यसको अर्थ?
निर्देशन दियो, यहाँ सुन्नु म भन्दैछु, निर्देशन दियो, लिखितै दिन सकिन्छ है, अटेर गरियो भनेदेखि तत्कालै जरिवाना गर्न पनि सक्ने अधिकार छ। त्यो आयोगलाई पनि छ, हामीलाई पनि छ। आचार संहिताको सन्दर्भबाट हेर्दाखेरि त्यसैलाई मात्रै छुँदाखेरि 1 लाखसम्म जरिवाना र उम्मेदवारी रद्दको कुरो एउटा पाटो भयो। अब निर्वाचन कसुर अपराधको सन्दर्भमा फेरि मुद्दा पनि चल्न सक्छ, यो मुद्दै चल्न सक्छ है।
ए ओके,
सानो कुराले भोलि चाहिँ नि मुद्दा मामिलाको झगडिया बन्नुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। त्यसले गर्दाखेरि सबै सचेत हुन जरुरी हुन्छ भन्छु म। यसमा 2 वर्षसम्म कैद र 3 लाखसम्म जरिवाना
मुद्दा मामिलामा यदि ऊ पराजित भयो भने ओके।
2 लाखसम्म जरिवाना, 3 लाख 3 वर्षसम्म कैद।
ल, यो चाहिँ प्रावधानका कुरा भए, दण्ड जरिवानाका कुरा। अलिकति समीक्षा गरौँ त। अब जस्तो अस्ति मनोनयन दर्ताको बेला मैले आज विशेष रूपमा निर्वाचन आचार संहिताको कडाइका साथ पालना हुनुपर्छ भन्ने सन्दर्भ म्यासेज जाओस् भन्ने मात्रै म सोचिरहेको छु।
हजुर हजुर हजुर
हामीले बाँकेकै हकमा कुरा गर्ने हो भने तिनवटै निर्वाचन क्षेत्रबाट हामीले प्रत्यक्ष प्रसारण मनोनयन दर्ताको दिन गरेका थियौँ। तपाईँसँग पनि 2 नम्बरको निर्वाचन क्षेत्रमा संवाद भएको थियो।
हजुर।
तपाईँको कार्यालय चाहिँ अलि भित्र, बाहिर मान्छे रोकिने खालको स्थिति थियो। अरू बाँकी दुईवटा निर्वाचन क्षेत्रहरूमा चाहिँ त्यस्तो देखिएन। हामी पनि गयौँ, भनिएको थियो सङ्ख्यात्मक रूपमा कम मान्छेहरू जानुपर्छ भनेर। कस्तो देख्नुभयो तपाईँले, त्यसको रिपोर्ट चाहिँ कस्तो पाउनुभयो समग्रमा? त्यो मनोनयन दर्तामा दलहरू जिम्मेवार भए आचार संहिता पालनामा?
अब हाम्रो पशु सेवा तालिम केन्द्रको भवनमा हामीले कार्यालय स्थापना गरेको थियौँ। अलिकति बाहिर चौरीबाट भित्रबाट अलिकति भित्रै छ है, भित्रै छ।
भित्र छ त्यो चाहिँ होइन?
हामी भित्रै थियौँ है। भित्रको सन्दर्भमा मैले यो प्रश्न भनेर उठाउन मिल्दैन, किनकि सबै म उम्मेदवारहरूसँग मैले साक्षात्कार गरेको छु, परिचय गरेको छु र चाहिँ सबैले भन्नुभएको छ कि आचार संहिता हामी पालना गर्छौँ, त्यतिखेर भन्नुभएको थियो। पछिल्लो चरणमा केही फुटेजहरू हामीलाई प्राप्त भएका थिए, जस्तो चाहिँ प्रचार प्रसारको सन्दर्भमा गरिएका फुटेजहरू र कुनै
त्यसै दिन पनि मनोनयन दर्ताको समयमा नारा जुलुससहित आएका कतिपय उदाहरणहरू पनि छन् बाँकेमा।
ती बाहिर होलान् है, बाहिर थियो नि त, हाम्रो चाहिँ भित्र चाहिँ त्यो प्रवेश भएन किनकि हामीले रोकेकै थियौँ।
ओके,
कहिलेकाहीँ के हुन्छ भनेदेखि मान्छे जाउँ है भनेर नभनिकन रहरले पनि गइदिएको हुन्छ है, रहरले पनि गइदिएको हुन्छ, हेर्नलाई गरेर गएको पनि हुन्छ है। अब त्यसलाई कसरी हेर्ने भन्ने एउटा पाटो छँदैछ, किन सबै एउटै नियतले गएको हुन्छ भन्न सकिँदैन है। अर्को कुरो कस्तो, अलिकति म अहिले हाम्रो फौजदारी कानुन पढ्दाखेरि अपराधमा आपराधिक कार्य र मनसायको सन्दर्भमा के हामीले पढेका थियौँ भनेदेखि एउटा वाक्य भन्छु, मान्छेको मनस्थिति दिमागलाई शैतानले पनि बुझ्न सक्दैन अरे। मनस्थिति कुन छ, उसले जबसम्म त्यो मनस्थिति अनुसारका क्रियाकलापहरू गर्दैन, बाहिर सतही रूपमा ल्याउँदैन, तबसम्म उसको मनमा के छ भन्ने कुरो शैतानले पनि बुझ्दैन भनेको छ है। त्यस कारण जुन नारा जुलुसको सन्दर्भमा भेला भएका आएका मान्छेहरू सडकको किनारामा बसेर पनि हेरेका होलान्, कोही होमा हो पनि मिलाएका हुन सक्लान्, कि सबैलाई ल्याइएको हो कि होइन भन्ने कुरो छुट्याउने पाटो छ, त्यो बडा कठिन छ,
भनेको 100% आचार संहिता कार्यान्वयन गर्न चाहिँ चुनौती छ।
चुनौती छ। चुनौती यस कारण पनि छ कि अब जस्तो स्वस्फूर्त रूपमा जस्तो चाहिँ नै कुनै एकजना चाहिँ दलको वरिष्ठ नेता आउनुभयो, यहीँ बाँकेमा पनि आउनुभयो भन्ने हामीले सुन्यौँ है। हेर्नका लागि पनि भिड जम्मा भइदिन्छ, हेर्नुहोस् कस्तो रहेछ त मान्छे, के भन्दो रहेछ सुन्न जाउँ न त भनेर पनि मान्छे आइदिन्छ
भन्न त नपाइने भनेको छ फेरि अहिले त आयोगको यो समयमा।
होइन। मान्छे हेर्न जान्छन्, हेर्न त रोक्या होइन नि त मान्छेलाई। अब म हिँड्छु बाटोमा, मैले हिँड्न पाउने कि नपाउने भन्ने क्वेसन एकतिर होला, तर सम्बन्धित दलले प्रचार प्रसारको सन्दर्भमा अथवा उम्मेदवारले जो आचार संहिताले मनाही गरेको समयमा प्रचार प्रसारको ढङ्गले व्यक्ति जम्मा गर्नु, त्यो सम्बन्धी प्रचार प्रसार गर्नु चाहिँ भएन भन्ने कुरा हो।
अब यहाँनिर अर्को कुरा, अब जनप्रतिनिधिहरू कुनै न कुनै दलबाटै प्रतिनिधित्व गर्नुहुन्छ, खास गरी स्थानीय तहमा, उहाँहरूको भूमिकामाथि तपाईँहरूको निगरानी छ कि छैन? अहिले कस्तो भइराखेको छ?
मैले यहाँलाई अघि नै भनिसकेँ, दुईजना अनुगमन अधिकृतहरू हुनुहुन्छ र उहाँलाई विशेष गरी तोकिएको त्यही कार्यको लागि हो है। उहाँहरूको भूमिका जस्तो चाहिँ सुरक्षा निकायले पनि निगरानी गरिरहेको छ उम्मेदवारको, किनकि उम्मेदवारको संरक्षण गर्ने दायित्व सुरक्षा निकायको पनि हो। त्यसले गर्दाखेरि सुरक्षा निकायले प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा उहाँहरूको भूमिकालाई नियालिरहेको छ। हाम्रो सन्दर्भमा मेरो भूमिका दुईवटा हुन्छ, एउटा निर्वाचन सम्बन्धित कार्यको सन्दर्भमा र अर्को न्यायालयको सन्दर्भमा। किनकि मलाई न्यायालयबाट तिमी अहिले गरेर उता मात्रै हेर भनेको छैन, दुईतिर हेर्नु परेको छ।
दुइटैतिर गर्नु परेको छ,
त्यताको कार्यक्रम हुँदाखेरि मैले निर्वाचनमा हेर्नुपर्छ, निर्वाचनमा त्यस्तो व्यस्त नहुने अवस्थामा अलगतर्फ पनि हेर्नुपर्ने हुन्छ। त्यो डबल स्ट्यान्डर्डमा बसेको व्यक्ति भएको हुँदाखेरि सबै ठाउँमा मेरो नजर नपुग्न सक्छ है।
नपुग्न सक्छ, हो हो,
त्यही भनेर आचार संहिता अनुगमन अलिकति तोकिएको हो। र सुरक्षाको सन्दर्भमा पनि उम्मेदवारहरू कुन ठाउँमा जाँदै हुनुहुन्छ, कति टाढा जाँदै हुनुहुन्छ, कसरी जाँदै हुनुहुन्छ, यो सुरक्षा निकायलाई चाहिँ जानकारी गराउनु उहाँहरूको दायित्व पनि हो। किनकि हरेक व्यक्तिको पछाडि राज्यले सुरक्षाकर्मी खटाउन सक्दैन।
खटाउन सक्दैन।
यो कुरो चाहिँ नि बुझ्नुपर्ने हुन्छ।
सबैले बुझिदिनु पर्यो। ओके, अब अलिकता यो मतदानसँग सम्बन्धित भएको अर्को एउटा पक्ष भनेको मतदाता हो, निर्वाचनको महत्त्वपूर्ण पक्ष एउटा चाहिँ।
हजुर हो,
अब यहाँ उहाँहरूको भूमिकालाई पनि अझै मिहिन ढङ्गबाट आम दर्शकले बुझ्ने गरी अब यो बेलामा चाहिँ मतदाताले के कुरालाई ख्याल गरिदिनुपर्छ होला?
हजुर।
यो चाहे आचार संहिता उहाँहरूलाई पनि लाग्नेवाला छ आचार संहिता, केही केही कुराहरूमा त उहाँहरूलाई पनि छ। अनि मतदाताले चाहिँ यो निर्वाचन आउनुभन्दा अगाडि चाहिँ के कुराहरू विशेष रूपमा ख्याल गर्नुपर्छ होला?
जस्तो
यो हुन त पछि मतदाता शिक्षा कार्यक्रमहरू पनि चल्लान् होइन, गाउँ गाउँमा मान्छे पनि पठाउला होइन होला, कतिपय ठाउँमा त्यो पनि होला होइन।
आयोगले चलाइसकेको पनि होला, चलाइसकेको होला।
तर हामीले यहाँ संवाद गर्दाखेरि चाहिँ के कुराहरू मतदाताहरू सिरियस भइदिनुपर्छ, के कुराहरू चाहिँ उहाँहरूले चाहिँ अलिक गम्भीरताका साथ लिनुपर्छ होला,
पहिलो कुरो के हुन्छ भनेदेखि मैले दिएको भोट के को लागि हो भन्ने कुरो बुझ्नुपर्छ। पहिलो कुरो मैले चाहिँ यहाँबाट जुन आफ्नो क्षेत्रबाट एकजना पठाउने हो, उहाँलाई दिने मत मैले के को लागि दिएको, किन दिएको, यो बुझ्न जरुरी छ। मैले भोट दिन्छु अनि मलाई पैसा दिन्छ भन्ने आशा चाहिँ गर्नु हुँदैन। त्यो लिनेलाई पनि र दिनेलाई पनि आचार संहिताले रोकेको छ। पहिलो कुरो आम जनताले रुचाएको व्यक्ति, जो बहुमतले रुचाएको हुन्छ, अल्पमतले हुँदैन, बहुमतले रुचाएको व्यक्ति, मैले चिनेको व्यक्ति परोस् भन्ने कुरो पहिले बुझ्नु पर्यो। के यस अर्थमा कि ऊ समग्र क्षेत्रको सन्दर्भमा अथवा राष्ट्रकै सन्दर्भमा सक्रिय भूमिकामा रहन सकोस्,
त्यो विश्वास चाहिँ आफूमा हुनु पर्यो पहिला,
त्यो विश्वास चाहिँ पहिलो आफूमा हुनु पर्यो। दोस्रो कुरो, मैले दिएको भोट हाम्रा समस्याहरू सरकार समक्ष पुर्याउन सकुन् र अहिले त मैले तिमीलाई हेरेँ, म तिमीलाई भोट गर्छु, मैले भोट गरेको तिमीले मलाई फेरि भोट गर्नुपर्छ, अर्थात् मैले तिमीलाई माथि पठाएँ, तिमीले फेरि मलाई यहाँ हेर्नुपर्छ, यहाँ आउनुपर्छ, ब्याग भएर आउनुपर्छ र मेरा साझा समस्या हेर्नुपर्छ, निजी होइन, समग्रता त्यसरी हेर्नुपर्ने हुन्छ। अर्को भोट भनेको अहिले जुन नकारात्मक कुराहरू सुनिन्छ बाहिर, चेन्जको लागि पनि भनिएको छ अहिले है। भोट भनेको भोट एउटा टुल हो, औजार हो, जसले परिवर्तन गराउँछ। राज्य संरचना व्यवस्थाको सन्दर्भमा चाहिँ जो विकासका खाकाहरू आयामहरू हुन्छ त्यसलाई परिवर्तन गर्न सक्छ भन्ने पनि मान्यता राखिन्छ है। त्यसले गर्दा मतदाताले पहिलो कुरो मैले किन भोट दिन्छु, मैले दिएको भोटले के असर पर्छ राज्यलाई, म कसलाई भोट दिन्छु, कस्तो व्यक्ति हो, आचरण पनि हेर्नु पर्यो, अनुशासन पनि हेर्नु पर्यो, विवेकीपूर्ण हो कि होइन भन्ने पनि हेर्नुपर्ने हो र चाहिँ नि परिआएको समयमा आवाज उठाउन सक्ने हो कि होइन, या चाहिँ गएर भत्ता खाएर मात्रै हात बाँधेर बस्ने मात्रै हो कि होइन, यो पनि विचार गर्नुपर्ने जरुरी छ।
मैले कसलाई भोट दिन्छु।
यसको लागि मतदाता शिक्षा अति नै जरुरी हुन्छ।
अब अर्को कुरा, अब निर्वाचन 21 गतेको दिनमा पनि त मतदाताले आफ्नो दायित्व निर्वाह गर्नुपर्ने छ, फेरि
अब मतदाताले दायित्व निर्वाह नगरे त मतदानै हुँदैन है। र जो अलि आयोगले यत्रो चाहिँ खर्च गरेको छ राज्यले, सबै खर्च भनेको त्यही 21 गतेको दिनको लागि मतदाताहरूले आएर आफ्नो मत जाहेर गर्छन् भनेर नै हो है। मतदाताहरूले के बुझिदिनु पर्ने हुन्छ भनेदेखि मतदान केन्द्रमा जाँदाखेरि कुनै पनि दलको चिन्ह, लोगो, सङ्केतहरू लगाइदिनु भएन।
सङ्केतहरू
सामान्य वेशभूषामा जानु पर्यो। टाटु खेपेको हुन्छ कसैले, हेर्नुहोस् है, टाटु खोपेको हुनसक्छ देख्ने ठाउँमा, टाटु देखाउनु भएन। कुनै उम्मेदवारको चिन्हको हुनसक्छ, त्यो देखाउनु भएन।
चिन्ह हुन सक्दछ त।
टिको चिन्हको टिको लाउनु भएन, स्टिकर टाँस्नु भएन, गम्छा बेर्नु भएन त्यो चिन्हदेखि नै। अर्थात् यो पनि छ कि यो दलको उम्मेदवारको सपोर्टर हो भने एउटै रङको पहिरन पनि लाउनु हुँदैन भनेको छ है। यी लगायतका धेरै कुराहरूलाई ख्याल गर्नुपर्ने हुन्छ।
कुनै पनि बहानामा यो कुनै पनि दलको अथवा कुनै पनि उम्मेदवारको सङ्केत देखिने खालको केही पनि गर्न भएन भनेको।
भएन र चाहिँ मत दिएको पनि मैले यसलाई मत दिएँ भनेर सङ्केत पनि गर्नु भएन, देखाउनु पनि भएन।
ओके, अहिले त एउटा ट्रेनै चलेको त, एउटा मान्छे जान्छ बुम लिन्छ, तपाईँको भोट केलाई भन्छ मान्छेहरूले, त खुलम खुला अहिले मतदान त गोप्य भनिएको छ।
त्यो कुरो सम्भव कडाइ हुन्छ। त्यो चाहिँ हामी चाहिँ त्यही निर्देशन दिन्छौँ मतदान अधिकृतलाई पनि, र उहाँलाई हुन सक्ने कानुनी अधिकार र उहाँले गर्न सक्ने जरिवानाको हदको सन्दर्भमा हामी अभिमुखीकरण गराउँछौँ र स्थानीय सुरक्षाकर्मीलाई र अहिले अलिक निर्वाचन पहिले जस्तो हुँदैन भन्ने हामीले अपेक्षा गरेका छौँ र निर्वाचन स्वच्छ शान्तपूर्ण रूपमा हुन्छ, निष्पक्ष रूपमा हुन्छ, पूर्वाग्रही ढङ्गले हुँदैन र चाहिँ अनुशासित हुन्छ भन्ने हामी कल्पना गर्छौँ र विश्वास पनि त्यही गर्छौँ।
अहिले के म यो निर्वाचनभन्दा अगाडि अहिलेको आजभोलिकै तपाईँसँग म संवाद गरिरहेकै समयमा कुनै अमुक निर्वाचन क्षेत्रमा गएर त्यहाँका मतदातालाई भेटेर तपाईँको भोट कसलाई भनेर सोध्न पाउने अधिकार राख्दछ कसैले?
मत सर्वेक्षण म अहिले यहाँले उठाइदिनु भयो है, मत सर्वेक्षण गर्न पाइँदैन, आचार संहिताले रोकेको छ। सञ्चार माध्यमको सन्दर्भमा पनि फलाना पार्टीमा यति, फलाना पार्टीमा यति, फलाना पहिलो नम्बरमा, फलाना तेस्रो नम्बरमा भन्न पाइँदैन। मिडियामा आइरहेको छ, टेलिभिजनहरूमा आइरहेको छ, है, त्यो गर्न पाइँदैन। आयोगले निगरानी गरिरहेको छ। यहाँसम्म कि सामाजिक सञ्जालमा पोस्ट गरिएका भिडियोहरू जुन भिजुअलाइजहरू जुन छन् ती सामग्रीहरू कहिले पोस्ट गरिएका हुन् एउटा कुरो त्यो आउँछ आचार संहिताको सन्दर्भमा। कसले पोस्ट गरेको हो, आचार संहिता लागू हुनभन्दा अगाडि बोलेका कुराहरूलाई कसैले ल्याएर राखिदिएको हो कि, ट्याग गरेर ल्याएको हो कि, सेयर गरेको हो कि, कसरी आयो? आचार संहिता लागू भएको सन्दर्भमा सामाजिक सञ्जालमा अथवा टेलिभिजनमा भनौँ, टेलिभिजनमा अथवा हो त्यस विशेष गरी त्यो चाहिँ त्यो सामाजिक सञ्जालमा ल्यायो कसले भन्ने पहिलो सोर्स हो त्यो आचार संहिताको उल्लङ्घनमा।
श्रव्य दृश्य सामग्री भनौँ खास गरी
2 वर्ष अगाडि भनेको कुरो अहिले ल्याइदियो भनेदेखि ल्याउने मान्छे दोषी हुन्छ है। उसले कसैले भनेका कुराहरू प्रचलित सङ्घीय कानुनले छुट्टै अपराध हुने रहेछ भने सम्बन्धित निकायले जान्ला, तर आचार संहिताको सन्दर्भमा लागू भइसकेपछि ल्याउने जसले हो उही व्यक्ति भागी हुन्छ। पहिलो
भनेको आयोगले सूक्ष्म रूपमा निगरानी गरिराखेको छ।
गरिरहेको छ,
निर्वाचन एकदमै मर्यादित, शान्तिपूर्ण र मर्यादित तरिकाले सम्पन्न गर्ने बाटोमा अगाडि बढिराखेको छ।
बढिरहेछ।
त्यसकारण मतदाताको सक्रिय सहभागिता, राजनीतिक दलहरूको कमिटमेन्ट, प्रतिबद्धता दुवै आवश्यक छ भन्ने आजको निष्कर्ष।
समग्रमा निष्कर्ष निचोड त्यही हो। अझ के भन्नुदेखि राज्यले अहिले चाहिँ नै जुन यो निर्वाचनको समय छ त्योभन्दा अगाडि नै कुनै परिस्थितिले सिर्जना गरिदियो ल्याउनलाई है, र घोषणा पनि गरियो, संविधान बमोजिम घोषणा गरियो र चाहिँ नै मिति तोकियो र कार्यक्रम सुरु पनि भइसक्यो। र अनुशासित ढङ्गले उम्मेदवार राजनीतिक दलहरूले प्रचार प्रसार गरिदिनुहोस्, आचार संहिताले मनाइ परिधिभित्रै रहेर गर्नुहोला र आचार संहिताले मनाइ गरेका कुराहरू निर्वाचन कसुर पनि हुन सक्ने अवस्था हुँदाखेरि त्यतातर्फ पनि सजग रहनुहोला।
को परिधिभित्रै रहेर
किनकि अहिलेको आयोगले जुन आचार संहिताको सन्दर्भमा अस्तिसम्म चाहिँ 21 जना स्पष्टीकरण सोधो भनेको छ, प्रारम्भिक रूपमा हामीले सोध्ने स्पष्टीकरण नै हो है, त्यहाँबाट सुरु हुन्छ। स्पष्टीकरण सोध्ने, स्पष्टीकरण चित्त बुझेन, आयोगले त्यहाँ चाहिँ अहिले मोनिटर गरिरहेको छ, टेक्निसियनहरू राखेर यो कसले पोस्ट गरेको, कहाँबाट आएको, कुन मिडियाबाट आएको, कुन साधनबाट आएको त्यो हेरिएको छ। सूक्ष्म निगरानी भइरहेको हुँदाखेरि यहाँहरूले सानो भुल गरिदिनु भयो भनेदेखि ठुलो परिणाम अथवा मेहनत मूल्य चुकाउनु पर्ने परिस्थिति हुन्छ।
मूल्य चुकाउनु पर्ने हुन सक्दछ।
त्यो अवस्था सिर्जना नगरिदिनुहोस् भन्ने हाम्रो अपेक्षा हो।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यो व्यस्तताको समय हो, त्यस कारणले पनि यो समयका लागि महत्त्वपूर्ण यो जानकारीमूलक संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, यहाँसम्म ल्याएर मेरो दुईवटा शब्द दुई कुराहरू बोल्ने अवसर दिनुभयो र समग्र यो टेलिभिजनबाट प्रसारण हुने दर्शक सामु पुर्याइदिनु भयो, यसको लागि यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ बाँकीका मुख्य निर्वाचन अधिकृतज्यूसँग दीपक कुमार दाहाल सरसँगै। आज हामी सबै बिदा माग्छौँ। अर्को अङ्कमा फरक विषय फरक अतिथिका साथमा फेरि भेटौँला। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।